सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। मैले यो सानो भिडियो बनाउनुको कारण चाहिँ अहिले 2-4 दिन अघिदेखि चाहिँ यो खानेपानीको बिल हैन, धारा काटेको 2-3 वर्ष पहिलादेखिको खानेपानीको बिल भन्ने कुराहरू तपाईँको चाहिँ नि को बारेमा चाहिँ जुन एक खालको अहिले केही दलका केही साथीहरूले हैन र त्यो दलसँग आबद्ध दलका केही पत्रकारहरूले चाहिँ के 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 भनेर भ्रम सिर्जना गर्न खोज्दैछन्। त्यसले गर्दाखेरि मैले त्यो भ्रमलाई चिर्न चाहेको छु र यो मेरो क्लिपलाई सुन्नु होला है त, कस्तो के रहेछ भन्ने कारण यहाँहरूले बुझ्नुहुनेछ। यो धरानमा खानेपानीको समस्या पहिल्यैदेखि रहँदै आएको थियो। त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। कमसेकम पानी चाहिँ हैन तपाईँको चाहिँ नि परिपूर्ति आपूर्ति गरिनुपर्छ भन्ने माग राख्न त्यो चाहिँ नि मानवीय र न्यायोचित माग सबैले राख्न पाउँछ। त्यो माग राख्ने मान्छेहरू मध्येको म एकजना हो। र यो धरानमा चाहिँ तपाईँको खानेपानी संस्थान भन्ने एउटा थियो पुरानो हैन। त्यो खानेपानी संस्थानले पानी खुवाइराखेको थियो। त्यो खानेपानी संस्थानको अधिकारलाई चाहिँ खानेपानी बोर्डले हैन एडिबीबाट लोन लिएर के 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 गरेर चाहिँ तपाईँको बनाएको बोर्डले चाहिँ हस्तक्षेप गर्ने भन्ने तपाईँको चाहिँ नि त्यो एउटा सङ्घारमा आन्दोलन भइराखेको थियो। र खानेपानी संस्थान जो चाहिँ अधिकांश धराने जनतालाई त्यतिखेर पानी खुवाइराखेको संस्थानबाट नै पानी खान पाउनुपर्छ, त्यो चाहिँ दर पनि अलिक सहुलियत छ, सहुलियत दरमा सस्तो दरमा भनेर चाहिँ नि त्यो पक्षमा आन्दोलन गर्ने मान्छे चाहिँ नि म हो है। अरूले पनि गर्थे होइन, के के को कसले के के गर्थे, मैले पनि त्यो पक्षमा चाहिँ आवाज उठाउँथेँ। र आवाज उठाउँदाखेरि चाहिँ मलाई केही मानिसहरूले साथ दिन्थे होइन। र ती मानिसहरू चाहिँ नि अब ले मलाई अब साथ दिँदा बखतको कुराहरू चाहिँ अब यहाँनिर के कसरी अहिले चाहिँ उ गरिरहेको छ भन्ने कुरा म भन्न चाहन्छु। र त्यतिखेर अब खानेपानी व्यवस्थापन बोर्डले होइन, अहिले पहिलाको संस्थान हुँदाहुँदै खानेपानी व्यवस्थापन बोर्डले पनि बिल इस्यु गरेको कारणले गर्दाखेरि दोहोरो बिल इस्यु होइन भइराखेको, संस्थानले पनि गरिराखेको बोर्डले पनि गरिराखेको कारणले गर्दाखेरि चाहिँ खानेपानी संस्थानको बिल चाहिँ लागू हुनुपर्छ खानेपानी व्यवस्थापन बोर्डको होइन। एडिबीबाट लोन लिएर जुन कागजमा देखाएर काम गरियो नि, अब हुन त नेपालमा सबै कागजमै हुने हो, कागजमा चाहिँ कुनै कसुर नराखिकन चुस्त दुरुस्त बनाएर होइन हिसाब टक्क देखाउने, तर फिल्डमा नहुने खालको हुन्छ। हाम्रो देशको यही त छ त होइन, यो छ मिलाएर मिलाएर होइन त्यो खालको काम भएर चाहिँ नि अब आयोजना फेल भयो। त्यो आयोजना पनि तपाईँको चाहिँ नि फेल किन भयो कसो भयो भनेर मैले थुप्रै आफैले पनि उजुरी गरेँ, जितिसकेर पनि गरेँ, खोइ अब छानबिन गर्दैन, त्यो खालको कुरा छ। र त्यो खालको तरिकाले चाहिँ नि असफल तरिकाले बनाएको बोर्डबाट चाहिँ इस्यु भएको तुलनात्मक हिसाबले संस्थानको भन्दा बोर्डको चाहिँ महँगो बिल जुन थियो त्यो महँगो बिल चाहिँ हामीले स्वीकार्दैनौँ भनेर हामीले त्यतिखेर मैले भनेको हो होइन। त्यो दुई खालको बिल आउने, खानेपानी संस्थानको होइन स्थायी रूपमा त्यसले चाहिँ नि काम पनि गर्न सक्छ भन्ने त्यतिखेर हाम्रो चाहिँ थियो। अब दुईटा बिल भएको कारणले बोर्डको बिल हामी स्वीकार्दैनौँ है भनेर भनेको क्लिपलाई चाहिँ अहिले लिएर अब त्यो आन्दोलनको बेलामा भनिएको कुरालाई लिएर चाहिँ अहिले यसो देखाएर होइन त्यो पनि कसले हो भन्ने बारेमा म एकछिन आइहाल्छु। चाहिँ नि भ्रम सिर्जना गर्न खोजिएको छ, भ्रम फैलाउन खोजिएको छ। र यसरी चाहिँ नि अब त्यो के भन्छ अरे पानीको आन्दोलन गर्दै गर्दै आइसकेपछि पछि गएर अब त्यतिखेर अब यहाँको अब भनौँ न जल्दा बल्दा दलहरू त्यस्तै हो होइन। अब यहाँका नेता बनाउँदाहरूले चाहिँ जबरजस्ती खानेपानी संस्थानलाई चाहिँ बिदा दिए। खानेपानी संस्थानलाई बिदा दिएर रातारात है त्यसको विरुद्धमा हामीले कति आन्दोलन गऱ्यौँ है, दुनियाँ गऱ्यौँ, तपाईँलाई थाहा छँदैछ। अनि तपाईँको चाहिँ नि त्यो गरेर चाहिँ खानेपानी संस्थानलाई बिदा दिए र बोर्ड गठन भयो। अब उनीहरूलाई त के लाग्थ्यो होला र यो हर्क साम्पाङ एक्लै कुदिन्छ, यो कहिले यो मेयर यो कहिले बन्ने पनि होइन, यिनीहरूको यो आवाज उठाउने कोही मेयर बन्ने पनि होइन भन्ने खालको थियो। तर अब 79 सालमा चाहिँ अब जनताले मलाई मौका दिनुभयो। अब लास्टमा उनीहरूले चाहिँ खानेपानी संस्थानलाई बिदा दिएर बनाएको बोर्डको अध्यक्ष मै बन्न पुगेँ। समस्या उहाँहरूलाई त्यहाँ भयो। र अहिले अब तपाईँको चाहिँ नि बोर्ड मार्फतै पानी वितरण भइराखेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। अनि अब त्यतिखेर मलाई केही मानिसहरूले साथ दिनुहुन्थ्यो र जुन अब नाम त म यहाँ लिन्न, थाहा छँदैछ यहाँहरूलाई, देखिराख्ने भएको छ। जो व्यक्तिहरू अहिले चाहिँ नि मेरो अफिसमा एउटा अभद्र तरिकाले मलाई धाकधम्की दिने किसिमले तपाईँको चाहिँ नि अमर्यादित ढङ्गले अनुचित दबाब होइन, अवैधानिक र गैर कानुनी माग गर्दै अनुचित दबाब दिन जो आए, ती साथीहरू पनि मलाई चाहिँ नि कुनै समयमा चुनाव ताका साथ दिने मान्छे हो है। तथापि अब लामो समय मैले गरेको सङ्घर्षमा अल टाइम उहाँहरू हुनुहुन्न थियो, तर चुनाव समयमा होइन केही तपाईँको चाहिँ नि सङ्घर्षका दिनमा उहाँहरूले साथ दिनुभएकै हो, नदिएको भन्दिनँ म। तर चुनाव जितिसकेपछि ती मानिसहरू होइन, मैले यत्रो तपाईँको चाहिँ नि श्रम अभियान सञ्चालन गरेँ अहिलेसम्म लगभग अब 3 वर्ष चान्चुन अब हुन आँट्यो भनौँ न, अराउन्ड 3 इयर्स भइसकेको अवस्था हो। यो श्रमको अभियानमा एक हप्ता 10 दिन कहीँ कतै देखा पर्नु भयो होला, त्यहाँदेखि उहाँहरू पर्नु भएन है। अब उहाँहरू किन देखा पर्नु भएन होइन? सारा मान्छेलाई जोडेर अहिले मैले चाहिँ पुरै नेपालमै श्रमको अभियान सञ्चालन गरिरहेको छु। त्यतिखेरदेखि एउटा विचारलाई तपाईँको चाहिँ नि होइन, तपाईँको के भन्छ अरे, यो हर्क साम्पाङको विचार राम्रो छ, यसको सङ्घर्ष गर्ने, जनताको पक्षमा सङ्घर्ष गर्ने यसको चाहिँ नि होइन अभियान राम्रो छ, सेवा सुविधा तपाईँको चाहिँ नि चुस्त दुरुस्त हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन भनेर चाहिँ नि यसको विचार राम्रो छ भनेर मलाई साथ दिने भने त उहाँहरू किन जोडेर आउनु भएन भन्दाखेरि अब भनौँ न कसैलाई जबको एक्सपेक्टेसन, कसैलाई अब तपाईँको चाहिँ नि उसको एक्सपेक्टेसन होइन, सानोतिनो चाहिँ नि टेन्डरको एक्सपेक्टेसन, ठेकापट्टाको एक्सपेक्टेसन, कसैलाई के को एक्सपेक्टेसनले त्यहाँनिर चाहिँ काम गर्यो, मैले अस्ति पनि भनिसकेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँहरू नाम मैले लिइनँ, उहाँहरू चाहिँ तपाईँको हाम्रो अभियानबाट विमुख हुनुभयो। आरोप के पनि उहाँहरूले लाउनु भयो, पछिबाट मैले थाहा पाएँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिला जस्तो अब चिया पसलमा होइन फोन गरेर बोलाउँदैन, अनि यसो चाहिँ नि छलफल छैन, भेटघाट छैन भनेर भन्नु, त्यो खालको पनि कुराहरू आएछ। अब म पब्लिकको सेवा गर्न त्यहाँ गइसकेपछि मलाई हजारौँ तपाईँको चाहिँ नि होइन मेरो कामहरू थपिएको कारणले गर्दाखेरि, बिजी भएको कारणले गर्दाखेरि पहिला जस्तो अब थलै मारेर मैले अब उहाँहरूलाई एन्टरटेन गराउन मैले सकिनँ भनौँ न। त्यसो भएको कारणले पनि अब एकजना साथी चाहिँ बिच्किनु भएको रहेछ, अब दुईजना चाहिँ त्यसरी। अनि त्यो भइसकेपछि उहाँहरू अब मेरै र बालेनजीकै भनौँ न, हाम्रो चाहिँ नि एउटा हामीले स्वतन्त्र भएर जित्यौँ, त्यस पछाडि स्वतन्त्रबाट जित्न सकिँदो रहेछ भनेर एउटा दल खुल्यो है। त्यो दल खोल्ने व्यक्ति पनि मलाई दुई चारचोटि भेट्न आउनुभयो। अनि मेरै तपाईँको चाहिँ नि एउटा उसलाई लिएर होइन, मेरै तपाईँको अभियानमा हिँडिराखेका साथीहरूलाई लिएर चाहिँ उहाँहरूकै तर्फबाट एकजना मान्छेले तपाईँको चाहिँ नि नाम म लिन्न, बुझिहाल्नुहुन्छ, उहाँहरूले मेरै तपाईँको चाहिँ नि उसमा गरेर सङ्घीय उमा चाहिँ नि उम्मेदवारी पनि दिनुभयो र अब मलाई नै फेरि समर्थन गर्ने अरू साथीहरू पनि उठ्नुभयो। त्यस पछाडि के भयो त भन्दाखेरि अब साथी साथी आफै चाहिँ नि उठ्ने भएको कारणले कुनै पार्टी पनि होइन मेरो त, त्यसले गर्दा मैले कसैले व्हिप जारी गर्ने त्यो पार्टीमा हुँदो रहेछ त्यो खालको गर्न सकिनँ। त्यो भइसकेपछि तपाईँको के हो त भन्दाखेरि हर्क साम्पाङको समूह यता उता समूह अर्को भन्ने खालको कुरा बनाएर उहाँहरू चुनाव पनि लड्नुभयो, के के गर्नुभयो होइन। अनि उहाँहरू जो अहिले मेरो विरुद्धमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ नि त्यो के के बिलको कुरा के के, ती मानिसहरू पनि के हो त भन्दाखेरि त्यही दलसँग लाग्नुभयो होइन, त्यही दलसँग लाग्नुभयो, कोही अर्को दलतिर लाग्नुभयो, कोही त्यता लाग्नुभयो भन्ने सुने। अब केही छैन, मेरो त कुनै अब दल पनि होइन, केही होइन। अब स्वतन्त्र फोरम, एउटा लुज फोरम जस्तोमा चाहिँ नि हामी अस्थायी रूपमा होइन यसो चाहिँ नि 15-20 जना कुदिनेको मान्छे, अब को कसले कता कता के के गर्छन् भन्ने मैले त्यसो रोकटोक पनि लगाइनँ। त्यस पछाडि उहाँहरूको निष्कर्ष के आयो भन्दाखेरि हर्क साम्पाङलाई तपाईँको चाहिँ नि हर्क साम्पाङको लोकप्रियतालाई नघटाइकन रास्वपा भन्ने जुन एउटा नयाँ आएको थियो त्यो दल चाहिँ माथि आउन सक्दैन भन्ने उहाँहरूको निष्कर्ष आएछ होइन। आफ्नो लोकप्रियता आफैले होइन आफ्नो सङ्घर्षले गर्ने हो, अरूको खुट्टा तपाईँको चाहिँ तानेर अरूलाई तपाईँको छिर्के लगाएर उसलाई उसको गति धीमी गरेर चाहिँ आफू अगाडि बढ्छु होइन, अरूलाई लडाएर आफू अगाडि बढ्छु है, अरूको खुट्टा भाँचेर है, अरूको खुट्टा भाँचेर अरूको खुट्टा काटेर मेरो हाइट बढाउँछु अथवा अरूको काँधमाथि टेकेर म अग्लो हुन्छु भन्ने किसिमको चाहिँ नि उहाँहरूको षड्यन्त्र नै भन्छु होइन, त्यो खालको चाहिँ नि भयो। अनि धरान उपमहानगरपालिकाले कार्यपालिका हुँदै हुँदै होइन, राजस्व परामर्श शाखा के अरे समिति हुँदै हुँदै तपाईँको चाहिँ कार्यपालिका हुँदै नगरसभामा गएर कानुनी हिसाबले तपाईँको चाहिँ नि स्थानीय कानुनको रूपमा कर कानुनको रूपमा लागू भएको 10 रुपियाँको तपाईँको पार्किङ शुल्क, त्यो 10 रुपियाँको पार्किङ शुल्कको विरोध गर्नका लागि ब्यानरै लिएर चुनाव चिन्ह घन्टी नै राखेर आउनुभयो त्यहाँको चाहिँ नि प्रदेश स्तरका नगर स्तरका त्यो जो पहिला होइन हाम्रै समूहमा कुदिने साथीहरू उहाँहरू विरुद्धमा निस्किनुभयो भानुचोकमा है, थुप्रै सिग्नेचर क्याम्पेनिङ पनि गर्नुभयो। अनि यति धेरै लामो कागजले के अरे के भन्छ पटुका जस्तो होइन कपडा लिएर आउनु भएको थियो, मैले बुझिनँ पनि। र यसरी चाहिँ अब कर प्रणालीमा गरी हिर्काइदिने होइन गर्नु खोज्ने, अब कर नउठाइकन सरकार कसरी चलाउने भन्ने कुरा हो, कर्मचारीले तलब कसरी दिने, नयाँ योजना कसरी ल्याउने, योजना तथा कार्यक्रम अब यो होइन आर्थिक सम्बन्धी, सामाजिक सम्बन्धी, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी लगायतका विभिन्न विषयहरूमा अब निर्माण मात्रै नभएर ती सम्पूर्ण विषयमा चाहिँ नि अब हामीले खर्च कसरी गर्ने हो है, यो कुरा पनि त्यो नयाँ दलका साथीहरूले बुझ्दा हुन्थ्यो। र अहिले जो चाहिँ नि के अरे कराइराख्नु भएको छ उहाँ पनि त्यही दलमा तपाईँको चाहिँ नि छिरेर उहाँको कार्यकर्ता हो त्यो। हरेक तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा अहिले जुन किसिमको एउटा भ्रम सिर्जना गर्न खोजिएको छ त्यो पनि यहाँको स्थानीय त्यही दलको होइन रास्वपाको चाहिँ नि के हो त भन्दाखेरि स्थानीय नगरको अध्यक्ष अरे भन्नेहरू पनि सुन्छु है। अनि कता कता के के लेभलको कार्यकर्ताहरूले चाहिँ अहिले अब सेयर गर्दै त्यो पहिला बोलेको त्यो संस्थान हुँदा र बोर्ड हुँदाखेरिको क्ल्यास हुँदाखेरि हामी संस्थानको पक्षमा उभिँदाखेरि चाहिँ बोर्डको बिल तिर्दैनौँ भन्ने कुरा जुन थियो होइन मैले राखेको त्यो कुरालाई चाहिँ नि अब त्यहाँनिर फ्ल्यासब्याक गराइराख्नेदेखि लिएर होइन अब पानीको बिल नतिर्ने भनेर चाहिँ नि भनेको थियो भने त्यतिखेर हामीले आन्दोलनको रूपमा नतिर्ने नै भनेको हो। मैले अहिले पनि भने फेरि होइन खानेपानी व्यवस्थापन बोर्डको बिल हामी तिर्दैनौँ, संस्थानको बिल तिर्छौँ। त्यो आन्दोलनको बेला चाहिँ नि होइन हाम्रो मागै थियो, त्यो मेरो मात्रै माग थियो र थिएन नि त। चुनाव जितेको 3 वर्ष भइसक्यो मैले, त्यस पछाडि तपाईँको छैन दुनियाँ मैले यहाँनिर कामहरू गरिरहेको अवस्था पनि हो। अब 3-3 वर्षसम्म नतिरी बसिरहेको छु है, त्यो चिज हुँदैन, राजस्व छुट गर्न सकिँदैन। त्यो दुईजनाले मात्रै होइन त होइन होला, अरू पनि थियो होला त मलाई त्यतिखेर स्वयं समर्थन गर्ने, अरू सबैले तपाईँको चाहिँ तिरिसक्यो त, अरू सबैले चाहिँ नियम मानिसक्यो त होइन। अब त्यो दुईजनाले चाहिँ किन नमानेको भन्दाखेरि उहाँहरू फरक दलमा आबद्ध हुनुभएको छ। र म के पनि भन्न चाहन्छु भने यतिखेर धरानको खानेपानी लगायत धरानका विभिन्न खालका चाहिँ नि होइन सामाजिक, सांस्कृतिक होइन इभन तपाईँको चाहिँ नि धार्मिक होइन हरेक खालका चाहिँ विकासहरूमा, भौतिक विकासहरूमा है खानेपानी लगायतका चाहिँ दुनियाँभरका विकासहरूमा चाहिँ यतिखेर विश्वभरबाट है विश्वभरबाट मानिसहरूले सहयोग गरिराख्नु भएको छ। सिक्किमबाट, दार्जिलिङबाट होइन, भुटानबाट, इभन विभिन्न ठाउँबाट है देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ है। त्यतिखेर चाहिँ अब मलाई सङ्घर्षमा साथ दियो अरे भनेर चाहिँ उसको त्यो बाहनामा उसले चाहिँ तपाईँको छैन खोइ त मलाई सहयोग गरेको होइन, त्यो धेरै त होइन होला त्यो पानीको बिल त होइन, पानीको बिल त धेरै त होइन होला। अब त्यो पानीको बिल तपाईँको छैन तिर्न नसक्ने भन्ने कुरा विश्वभरबाट चाहिँ सहयोग गरिराखेको छ। आफूले खाएको पानीको बिल नतिर्ने भनेपछि कस्तो होला त्यो चिज होइन। त्यो पनि त्यो दुईजनाले है, सङ्घर्षमा साथ दिएको कारणले दुईजनाले त्यो किन नतिरेको भन्दाखेरि चाहिँ दलमा लाग्नु भएको छ उहाँहरू, होइन। म फेसबुकको त्यो प्रत्येक कमेन्ट्समा हेर्छु साथीहरूले के लेख्दैछन् भनेर कहिलेकाहीँ हेर्दाखेरि त्यहाँ पनि बाङ्गो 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 बाङ्गो, होइन। हर्क साम्पाङलाई तपाईँहरूले साथ दिनुभयो, किन दिनुभयो त, होइन? बेथिति मचाओस्, भ्रष्टाचार गरोस्, अनियमितता गरोस्, काम नगरी बसोस्, बजेट छैन भन्दै रुँदै बसोस्, अरू काम केही नगरोस् भन्ने हो त होइन होला नि। तपाईँहरूले त धरानमा एउटा चेन्ज ल्याउनका लागि, यो देशमै एउटा चेन्ज ल्याउनका लागि यो मान्छेलाई सघाउनुपर्छ भनेर पो आउने हो त, खोइ त त्यस तरिकाले त आउनु भएन। अनि मैले जुन चाहिँ नि तपाईँको त्यो कुर्सीमा बसिसकेपछि भावनामा बगेर हुँदैन मैले, है। मेरो समर्थक होस्, मेरो आफन्त होस्, जे नियम छ त्यो नियम लागू हुन्छ, है। त्यो नियम सबैलाई उस्तै तरिकाले लागू हुन्छ। त्यसले गर्दाखेरि त्यो भ्रममा नपर्नु होला। अब यो चाहिँ नि यस्तो हो, मैले सघाएँ, यसले मलाई चाहिँ नि यस्तो डिस्काउन्ट दिन्छ जस्तो होइन, म दिन दिन्न त्यो, है। तपाईँहरू मेरो साँच्चैकै समर्थक हो भने त तपाईँहरूले त अझै, होइन, तपाईँको चाहिँ नि अझै धेरै त्यो नियमलाई चाहिँ पालना गर्नुपर्छ, अझै धेरै अरूले भन्दा तपाईँहरूले चाहिँ अझै धेरै मलाई तपाईँको चाहिँ मैले लागू गर्न चाहेको, होइन, सुशासनसँग सम्बन्धित, होइन, राजस्व सङ्कलन भनेको सुशासनसँगै सम्बन्धित कुरा हो। त्यो राजस्व सङ्कलन गरिएन भने आज के छ अवस्था? कर्मचारीले तलब दिन नसकेर विदेशी ऋण लिनु परेको छ कि छैन? कर जति सबै छुट गरिदिनु पर्ने, है। अनि देश चाहिँ कसरी चलाउने, विकास कसरी गर्ने, विघटन हुँदैन राज्य। अनि यो जुन एक खालको यो अहिले नयाँ पार्टी छ अब रास्वपा, यो रास्वपाले चाहिँ घरि 10 रुपियाँको विरोध गर्छ, होइन, पार्किङ शुल्क 10 रुपियाँ लिएको, है। मैले त्यतिखेर पनि भने मान्छेले 50 रुपियाँको भोला चाहिँ नि, होइन, मुखमा हाल्छ, फु गर्दाखेरि त्यहीँ थुक्छ, भोलाको फुल पनि त्यहीँ फाल्छ, अनि 10 रुपियाँ दियो के अरे तपाईँको चाहिँ उठाउँदा चाहिँ विरोध गर्छ। यो खालको, होइन, जुन एउटा परिपाटी छ यसलाई चाहिँ निरुत्साहित गरेर अब विदेशतिर तपाईँको चाहिँ विकास हामी राम्रो देख्छौँ, है, ए यस्तो बच्चा तारिफ गर्छौँ। त्यहाँ कर सिस्टम पनि त तपाईँको चाहिँ के अरे अनुशासित भएर पब्लिकले पालना गरेको छ नि त। यहाँ चाहिँ कुनै पार्टीमा छिर्यो, मेरो के अरे पार्टीको मान्छे माथि छ, मैले समर्थन गरेको स्वतन्त्र भए पनि यो माथिले जित्यो, यस माथि छ, उसले मलाई अब यो चाहिँ नि मिना गरिदियोस्, यो गरिदियोस्। राजस्व सङ्कलनमा गिरावट आउने बित्तिकै, होइन, कर सङ्कलन त्यसरी छुट गर्न थाल्यो भने राजस्व सङ्कलनमा गिरावट आउँछ। राजस्व सङ्कलनमा गिरावट आउने बित्तिकै योजना हामीले कसरी बनाउने, बजेट कसरी बनाउने, होइन? हामीलाई दुनियाँभरको विकास त चाहिएको छ भन्ने छ त, तर ट्याक्स प्रणालीमा हामीले के गरिरहेछौँ यो चिज हो। त्यसले गर्दाखेरि यो पानीको बिल भन्ने कुराहरू पनि ट्याक्स प्रणालीका कुराहरू हुन्, होइन, यी चिज हो। अब कहिले तपाईँको चाहिँ के बनाएको छ, कहिले के बनाएको छ, है। सहरको बढ्दो जनसङ्ख्यालाई ध्यानमा राखेर हामीले वर्षेनी मुहान थप्नुपर्छ, वर्षेनी तपाईँको चाहिँ सुधार गर्नुपर्छ। अनेक किसिमका चाहिँ पाइपलाइनदेखि लिएर ट्याङ्की निर्माण गर्नेदेखि लिएर हरेक कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीलाई चाहिँ पैसा चाहियो कि चाहिएन, होइन? जति सेवा विस्तार गरिन्छ उति तपाईँको चाहिँ होइन म्यान पावर पनि बढाउनु पर्ने हुन्छ। म्यान पावर त्यतिकै बढ्दैन, उसलाई चाहिँ तलब दिनु पर्यो, है, तलब त दिनु पर्यो होला। अनेक कुराका चाहिँ खर्चहरू बढ्ने भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, धरानमा यदि तपाईँहरूले बिल तिर्नु भएको छैन भने, होइन, वर्षौँ वर्ष बिल झुलाएर राख्नु भएको छ भने अब हामी सबैतिर धारा काट्छौँ, होइन। त्यो धारा काटिसकेपछि फेरि तपाईँले अवज्ञा गरेर त्यो धारालाई, होइन, उ गरेर खानुभयो भने फेरि अझै थप के अरे फाइन थप्छौँ, होइन। र त्यो तपाईँको सम्पत्ति करसँग पनि जोडिँदै जान्छ। यसरी चाहिँ नि तपाईँको चाहिँ नि हामी दायरामा ल्याउँछौँ। सबैलाई म भन्न चाहन्छु, मिटर निकालेर मोटरले तानेर खाइराखेको पनि देखिन्छ, त्यो पनि नगर्नु होला। त्यो गर्ने बित्तिकै तपाईँलाई 5000, 7000, के अरे 10,000 फाइन हुन्छ पहिलोचोटि। साह्रै भएन भने धारा काटिन्छ। अनि कहाँबाट लिएर के गर्ने भन्ने जो हो त्यही व्यक्ति जसले चाहिँ नि पटक पटक कसुर गरिराखेको छ त्यसैले, होइन, तपाईँको चाहिँ नि त्यो परिस्थिति पनि आफैले जिम्मा लिनुपर्ने हुन्छ। मैले यहाँ सबैजनालाई भन्न चाहेँ। र सुशासित धरान, है, विकसित धरान बनाउनका लागि मलाई साथ दिनुहोला सबैले, होइन। म यो दलमा छु, त्यो दलमा छु, छोडिदिनुहोस् त्यो दल सलको कुरा, होइन। विकास गरौँ, विकास गरौँ, सुशासन कायम राखौँ, भ्रष्टाचारलाई तपाईँको न्यूनीकरण निराकरण गरौँ, त्यसतर्फ चाहिँ नि लाग्ने हो नि।
र अब यो कुराहरूलाई चाहिँ नि मसला बनाएर चाहिँ यो त्यो गर्ने दुई चारवटा तपाईँको चाहिँ नि पार्टीका पत्रकार साथीहरू छन् है, उनीहरूले यस्तो यस्तो लेखिरहेको छ, केही हुँदैन त्यस्तोले। सारा संसारलाई थाहा छ हर्क साम्पाङ को हो, उसले के भन्न खोजेको छ, ऊ कस्तो मान्छे हो भन्ने कुरा सबैलाई थाहा छ होइन। कुनै एउटा दलमा लाग्ने बित्तिकै चाहिँ हर्क साम्पाङलाई विरोध गरिहाल्नु पर्ने होइन। रासपामा लागेका छन् केटाहरू होइन, राप्रपामा लागेका छन् कोही। अब त्यो एमाले कङ्ग्रेस त छँदै नै थियो पहिला होइन, एमाले कङ्ग्रेस माओवादी के के छँदै थियो। त्यो अब नयाँ नयाँमा लागेर चाहिँ लाग्ने बित्तिकै चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुपर्ने। म छक्क पर्छु, कति हाँस्नु। ल अब धेरै नभनौँ, लामो भयो। यहाँहरू सबैजनाले अब छर्लङ्ग बुझ्नुभयो होला होइन, बुझ्नुभयो होला, बुझ्नु भएन भने भन्नु होला, म फेरि बुझाउँछु। धन्यवाद। बुझ्नु चाहिँ पर्यो तर कुरा। Thank you so much. सबैको जय होस्।